12 बजेर 22 मिनट गयो साथीहरू, म बिउजिसकेँ। सुत्नु पनि हिजो म 10, 10:30 बजीतिर सुतेको होला, तर म यति छिट्टै बिउजिएँ, निदाउनै सकिरहेको छैन कि साथीहरू। यदि मलाई बिहान कतै जानु छ, मेरो केही काम छ भने म यस्तै हो कि सुत्नै सक्दिनँ। खासमा हिजो पनि, हिजै भनौँ न होइन, अब 12 बजिसकेपछि त हिजो पनि म बिहान नै उठेर कान्छा बाबाको घरमा गएको हो कि। अनि बिहानै गएर घर सफा गर्ने, खाना बनाउने, फुपूहरूलाई काका काकीहरूलाई खाना खाना दिने, अनि पण्डितहरू हिजै आइसक्नु भएको थियो, अनि हिजै आएर यज्ञ बनाउने के के सब कामहरू गर्नुभयो। अनि उहाँहरूलाई खाना बनाउने, खाजा बनाउने, चिया बनाउने दिने गर्ने, अनि घरमा आउने पाहुनाहरूलाई चिया खाजा बनाउने दिने गरेँ। दिनभरि के दिनभरि भनेर नि बिहानदेखि बेलुकासम्म खाली खुट्टा उभिएर काम गरेको। मेरो खुट्टाको हालत यस्तो भएको छ साथीहरू, सुन्निएर हजुरहरूलाई मैले कसरी भन्नु होइन, तर के गर्नु, कहिले कहिले पर्दाखेरि गर्ने हो, गर्नै पऱ्यो होइन। म चाहिँ कस्तो साथीहरू, निदाउने बेलामा पनि म ढिलो भएको, उठ्नु नसकेको, त्यस्तो त्यस्तो खालको सपना देखेको हो कि त्यो खै आफू त्यो निदाउँदाखेरि पनि त्यस्तो खालको इमेजिनेसन भइराखेको त्यो थाहा भएन, तर दिमाग चलिरहेको छ कि। अनि मेरो यो निद्रालाई निद्रा भन्नु कि के भन्नु। अब म चाहिँ एकछिन निदाउने ट्राई गर्छु ल साथीहरू। साथीहरू 3 बज्यो, मलाई के भइरहेछ कि म के गरेर निदाउने हो आज भनेको सोचिरहेको छु। अब चाहिँ सुत्दिनँ भनेर, तर फेरि सुतेन, रेस्ट पुगेन भने नि भोलि कसरी काम गर्ने दिनभरि, भोलि भन्दा नि आज, अब त आजै भनौँ न होइन, कस्तो मलाई राति छ जस्तो लागेर नि भोलि भोलि भन्नु आइरहेको छ। एक्चुली आज के यदि म सुतिनँ भने म काम गर्न सक्दिनँ साथीहरू। थकाइ यति यति पनि कम भएको छैन, खुट्टा यस्तो दुखिरहेको छ। अझै हिजो आएर मैले ओइल मसाज पनि गरेको आफै गर्नु त, तर आफैले गरेको चाहिँ कस्तो मसाज गरे जस्तै नहुँदो रहेछ। म त अचम्मै भइरहेको छु कि एकैछिन निदाएको साथीहरू, फेरि पनि सपना देखिसकेको कि म ढिला भएको सपना देखिसकेको। भनेपछि मलाई त्यो कुनै पनि कुराले कति हिट गर्दो रहेछ दिमागमा भन्ने कुराहरू हजुरहरूले थाहा पाउनुभयो होला नि होइन साथी। म चाहिँ 1-1.5 घन्टा चाहिँ सुत्ने ट्राई गर्छु साथीहरू। अब चाहिँ टु मचै भइसक्यो साथीहरू, 4 बजेर 7 मिनट गयो, फेरि बिउजिसकेँ। अब चाहिँ म सुत्दिनँ, म आफैले आफैलाई देखेर यस्तो रिस उठिसकेछ नि साथीहरू। अब चाहिँ म उठ्छु, फ्रेस हुन्छु, अनि बरु छिटो गएर वहीँ काम गर्छु म। अब यो मेरो कसम कति रिस उठेछ भने त नि आफैलाई देखेर। अब म उठेँ साथीहरू, म सुत्दिनँ अब। यस्तो हालत नि हुँदो रहेछ कसम, कहिले कहिले पनि होइन, मतलब कतै जानु छ भने निद्रा चाहिँ लाग्दैन थियो, तर यस्तो चाहिँ कहिले पनि भएको थिएन। के विधि प्रेसर भयो मलाई साथीहरू। अब म फ्रेस हुन्छु। आज यस्तो यस्तो दिन के भन्छ, यस्तो के कटाएँ मैले आजको रात, यति गाह्रोसँग कटाएँ। ओहो भगवान्जी, कता लाइट। त्यही हो साथीहरू, अब फ्रेस हुन्छु।
Hi everyone, good morning, namaste, welcome or welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना आराम हुनुहुन्छ होला अनि म पनि आरामै छु। म चाहिँ पूर्णिमा गुरुङ पोखराबाट। अनि हजुरहरूको दिन सबैजनाको सुखमय रहोस्, रमाइलोसँग बितोस्, मस्तीसँग बितोस् भन्ने आशा राख्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गर्न गइरहेको छु। भिडियो स्टार्ट त मैले 12 बजेबाट नै गरेको छु, किनकि म आज चाहिँ सुतिनँ, सुत्नै सकिनँ। निदाउने बित्तिकै सपना देख्न लाएँ, म ढिलो भएको, उठ्दै नउठेको। कस्तो फनी सुनिँदैछ होला, हजुरहरूलाई हाँस पनि उठ्दै होला, तर के गर्नु, यस्तै भएको थियो आज मलाई। सो अब चाहिँ म रेडी हुन्छु। रेडी भन्नाले नि अब गएर गोरु जसरी जोतिने हो काममा। सो जसरी आफूलाई कम्फर्टेबल हुन्छ त्यही अनुसार रेडी हुन्छु अनि जान्छु। त्यही हो साथीहरू, आजको मेरो रात यसरी नै बित्यो। अब रेडी भएर भेट्छु हजुरहरूलाई। कपाल बाँधौँ भने मलाई टाउको दुख्छ, छोडौँ भने काम गर्न गाह्रो हुन्छ। के गर्ने गर्ने साथीहरू, आज चाहिँ म कुर्तीमा रेडी भएर जाँदैछु। त्यही हो। गुड मर्निङ छोरी। गुड मर्निङ हो कि ब्याड मर्निङ हो? गुड मर्निङ छोरी, गुड मर्निङ छोरी। छोरी रिसाएर,
त्यस्तो नगर्नु न।
छोरी चाहिँ रिसाइन् होइन साथी, बिहान बिहान उठ्नु पऱ्यो भनेर। अब दुईजनाको हलीवाला जोताइ हुन्छ। के अरे के अरे? हामी घर आइसक्यौँ।
त्यस्तो कपाल लाउँदा कस्तो हुन्छ?
इनको देखो, इनकी वजह से मुझे इतना दुख मिल रहा है।
कटु कटु
इस इंसान को मिलिए।
कटु मिले।
यिनले गर्दा मलाई आज रातभरि निद्रा नलागो साथीहरू, यिनले गर्दाखेरि हो।
मलाई त्यस्तै भयो कि यहाँ कहाँ मराउनु परेको तिमीहरूलाई?
हेर मैले भेनालाई देखाउँछु भनेको भेना चाहिँ के अरे गैँटो जत्रो पेट देखाएर सुत्नु भयो रहेछ, त्यही भएर देखाइनँ मैले। मकै भेनाले गाउँबाट ल्याउनु भएको, अब यो मकै पकाएर खाने हो, पकाएर खाने हो।
अलि पकाएर खान्छु।
यहाँ भोकले हिजो बेलुका पनि केही पनि खाएन, भोक लगाएर अनि फेरि छेर्छ।
अब फेरि मकै खाएको फेरि त्यो
के गर्ने साथीहरू, यस्तै छ।
जानु त जा त म
छोरी जान्न अरे, छोरी जान्न अरे। अब मैले के के गर्ने हो थाहा छैन। गएर छोरी त सुत्न।
यसरी झ्याउ भयो। म त आज त म आफैलाई गाली गर्न मन लागेको थिएँ, बेसरी गाली गरिदिन्छु क्या म त।
नगर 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 नगर, म छु नि,
हो
म छु, किन चिन्ता गरेछौ र? कोही नआए नि, कोही नआए नि रोटी पनि मैले हालिदिन्छु।
जाऊ जाऊ जा जा। ओहो लो मारो हाल्छ रोटी त हाल्छ।
गोलो रोटी नभए नि थ्याप्रे रोटी हालिदिन्छु।
थ्याप्रो थ्याप्रै हाले नि हुन्छ एक कुन्टा होइन। जाऊ जाऊ छिटो।
म गएँ है दिदी। अब मेरो काम स्टार्ट भयो साथीहरू। म चाहिँ अब बाल्टी लिएर हिँडेँ। This is the बाल्टी, this is me. अब म गएँ। फुपूहरू उठ्नु भयो कि उठ्नु भएन, छोरी आउँदै आएन, म एक्लैलाई छोडिदियो। त्यही हो साथीहरू, अब सब सफा गर्नुपर्छ, पछि गर्छु। अँध्यारो पऱ्यो त, देखिन्न केही नि। अरू सबै बाहिर मक्खै छन्, हामी मात्रै यहाँ। यता पनि खुट्टा सुन्निङ, यता पनि खुट्टा सुन्निङ, यताको हात पनि मोटो, यताको हात पनि मोटो।
अनि कसको उसो त यहाँनिर?
अब हामी चाहिँ खाजा खान जान्छौँ। यता पूजा चल्दैछ, यहाँ तयारी हुँदैछ पूजाको। पण्डितहरू आइसक्नु भएको छ। हाम्रो दाई, हाम्रो भदाईहरू। हामी चाहिँ खाजा खान हिँड्यौँ। हामी चाहिँ खाजा खान हिँड्यौँ। हाम्रो दिदी भागेको, बेसरी भोक लाग्यो अरे दिदीलाई, त्यही भएर भागेको। म पनि भाग्छु। अब हामी खुसुक्क आएको है फेरि। दिदी भोक लाग्यो। ओ दिदी भोक लाग्यो। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
धोकेबाज हो क्या?
इधर इधर सेकेन्ड धोकेबाज।
ए
अहिले यहाँ यस्तो गर्दै बस्छ घरि, यस्तो मान्छे हुँदो रहेछ।
होइन, म उता जानुपर्छ के परेको थियो, त्यही भएर।
एक नम्बरको लायर भयो के तिमी।
मकै खानु, मकै खानु, जान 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 जान।
मकै खान्छु म।
Stop stop.
के भने कि के हेरे हेरे के ले कसम, कसको भ्लग हेरेको?
भ्लग हो भ्लग। शुभाङ्गी जोसेलको।
म चिया बनाउँछु।
च्यातुम र फेरि।
कोही मान्छे कसरी बस्या।
च्यातुम र फेरि।
अब जानुपर्ने हुन्छ साथी फेरि कामतिर। मकै खायो टन्न महीसँग। अब चाहिँ माथि जान्छौँ। दिदी र म रोटी हाल्छौँ। म दिदीले रोटी हाल्नुहुन्छ, मैले रोटी हाल्न हेल्प गर्छु। अनि अरू दिदीहरूले, ठुलो दिदीहरूले खाना बनाउनुहुन्छ। आज मैले खाना बनाउन छुट्टी पाउँछु। हाम्रो दिदी बेना, यहाँ हाम्रो कान्छा बाबा, मेरो साइली दिदी, अनि म चाहिँ। ए अहिले त कोही नि छैन त घरमा त, दिदीहरू त बाहिर जानुभएछ। रोटी स्टार्ट, कस्तो दामी रोटी भयो।
सुरुको त दामी भयो होइन।
यहाँभन्दा कति दामी हुन् त नि।
त्यो थली झोले कि के बाटाले
थलिर झन् न
चढाइदिएर भयो होला नि सुरुबेनी।
खै चलाउन लग्यो नि, लैजाऊँ ल अहिले।
हो, कतिवटा चढाउँछ कुनै।
सेलरोटी स्पेसलिस्ट मेरो दिदी, दामी रोटी हाल्छ हाम्रो दिदीले चाहिँ। अब गर्मीले कति पाक्ने हो थाहा छैन।
त्यो पनि त्यही झिङ्काउँथ्यो नि झन्।
यताबाट घाम आउँछ होइन।
अब त्यो त काम हुन्छ। त्यो त खा, यस्तो खा।
Art, this is the art and she is the artist.
Artist
Look at this art. हाम्रो दिदी आर्टिस्ट।
हो नि,
हेर्नुहोस् त रोटी कति राम्रो भएको छ।
उहाँले हो।
भगवान्जी खुसी हुनुहुने भयो। के अरे दिदी,
कुकुरको डोरो खाँदैन भनेर
कस्तो कुकुरको डोरो? ए ओके ओके,
उसानो भन्छ।
थकाइ लाग्यो my lord. दिदीलाई सुनाएको के बाहिर। हजुर कहाँ भ्याउनु हौ, भ्याएकै छैन, भ्याएको छैन, गाउनु पर्छ होला नि। के को भजन गाएको भन्दै हुनुहुन्छ दिदीले।
मलाई पनि खासै थाहा छैन, पण्डितहरूले गर्ने पूजा चाहिँ मलाई खासै त्यति धेरै नलेज छैन। अब हाम्रो त लामाहरूले गरिरहेको हुन्छ नि त पूजा। आज चाहिँ गरा शान्ति रे अनि घर पैँचो के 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 भनेको भएर चाहिँ त्यो पूजाको लागि चाहिँ के अरे पण्डितहरूले गर्दो रहेछ नि त पूजा। तर म चाहिँ यस्तो थाकेको छु साथीहरू। अनि खानासाना सबै बनाइसक्यो अनि सबैजना मिलेरै, फेरि मैले मात्र बनाएको चाहिँ होइन, के अरे मैले र मेरो साइली दिदीले चाहिँ सेलरोटीको सेक्सन के गऱ्यौँ। किचनतिर चाहिँ दिदीहरू अनि मेरो भाउजू किचन सम्हाल्नु भयो। अनि अहिले चाहिँ के अरे फुपूले पण्डितहरूले चाहिँ हामीले बनाएको खाना खाँदैन, सुक्खा रोटी हालिदिनुपर्छ भन्नुभयो। अनि त्यही भएर सुक्खा रोटीको लागि पिठो के भन्छ त्यसलाई, पिठो मुछेर एकछिन रेस्ट गर्छु भनेर आएँ, किनकि पूजा नसकिसम्म खाना खानु चाहिँ मिल्दैन अरे। त्यही भएर म चाहिँ एकछिन रेस्ट गर्छु है भनेर दिदीसँग खुसुक्क कानमा भनेर आएर अब चाहिँ एकछिन सुत्छु साथीहरू, रातभरि सुतेको छैन नि त, त्यही भएर एकछिन चाहिँ म रेस्ट गर्छु। पूजा पनि सक्यो अनि पण्डितहरू पनि जानुभयो अनि आउनुभएको अरू गेस्टहरू पनि सबै जानुभयो। हामी चाहिँ सोरसार गरेर सफा गरेर भ्यायौँ भन्दा नि दिदी, साइली दिदी चाहिँ झाडु बढार्दै तलसम्म जाँदै हुनुहुन्छ। मैले यहाँ घरभित्र पुसपास गर्ने के गर्ने गरेको। दुईवटा दिदीहरू चाहिँ त्यो अङ्करहरू माथि जानुभयो। दिदी पोछा लाउन जानु पऱ्यो पछाडि। हो हो हो, गर्मी भयो, कान्छी उता जान ला अरे, मलाई तिम्रो काम सकेन भन्दै थियो दिदीले। हेर्नु न यो झन् यत्रो हो, आज त पाक्छ होला।
त्यसमा हाल्नु। घाम पनि के दिदी लाग्यो नि है। ए, यहाँ त सोनै रहेछ नि सानो।
फाइनली पूजा पनि सकियो अनि हामी आफ्नो आफ्नो घरतिर आयौँ। दिदीहरू आफ्नो घर जानुभयो अनि म पनि मेरो घर आएँ। खासमा म हजुरहरूलाई पूजाको सबै प्रक्रियाहरू देखाउँछु भन्ने सोचेको थिएँ, तर मलाई के अरे त्यहाँ भिडियो बनाउन त्यति कम्फर्टेबल फिल भएन, किनकि काका काकीहरू चाहिँ जग्गामा बस्नु भएको थियो होइन। अनि काका काकी त हङकङ बस्नुहुन्छ अनि अहिले नेपाल आउनुभएको होइन, कहिले कहिले नेपाल आउनुहुन्छ होइन भने हङकङतिरै बस्नुहुन्छ। अनि मेरो यो चाहिँ फर्स्ट टाइम होला काका काकीसँग थोरै टाइम लामो स्पेन्ड गरेको कि मैले होइन, किनकि नत्र काका काकीलाई भेट हुने भन्ने थिँदै थिएन। यो मेरो फर्स्ट टाइम हो, 2 दिन मैले काका काकीसँग बिताएँ। अनि फेरि पनि म माथि नै काममा बिजी भएँ कि तल जानै पाएन। कुन बेला पूजा सकियो के गर्यो केही पनि थाहा नपाउने गरेर माथि नै काममा बिजी भएँ। अनि पछि काका टिका लगाइदिन आउने बेलामा, हामीलाई टिका लगाइदिन आउने बेलामा बल्ल थाहा भयो कि पूजा सकिए रहेछ भनेर। अनि त्यहाँपछि पूजा सकेपछि सबैजनालाई खाना खाना दिने के गर्ने सोरसार सफाइ गरेर सबै भ्याएपछि चाहिँ हामी घर आयौँ। अनि के कस्तो भयो त्यो सबै थोरै थोरै जति क्याप्चर गर्न सकेको छु त्यति चाहिँ पोस्ट गरेको छु मैले भिडियो होइन। त्यसलाई चाहिँ झर्को नमानिकन हेरेर साथ दिनु होला। आशा गर्दछु हजुरहरूले मलाई साथ सपोर्ट गर्नुहुनेछ। हजुरहरूको साथ र सपोर्टको अपेक्षा राख्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद अनि धेरै माया। यसरी नै साथ सपोर्ट गर्दै जानुहोला। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो च्यानलमा गएर मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुलिदिनु होला। Thank you. Bye bye everyone. Love you all.